है। यसको तरकारी खाने टक्क लाएर यस्तो गर्ने। हेर्दै नि खाइदिनुपर्छ क्या यार। अलिक साह्रो साह्रो रहेछ क्या। अलिक कलिलो कलिलो चाहिँ खाइदिनु पऱ्यो। ए चाहिँ खाइदिनु पऱ्यो। च्याममा लाएर चबाउनु पऱ्यो नि त, मासु नभए नि मासु चबाएर चबाउनु पऱ्यो नि त होइन। मासु त त्यस्तै हो, मासु धेरै खानु मोटाइसक्यो यार, 70 केजी भइसक्यो म। 70 केजी भइसक्यो। अनि यहाँ उकालो ओह्रालो हुनु त गाह्रो भइसकेको छ अहिले। मासु हप्तामा धेरै न एकचोटि। ए गाजङ गुजुङ आफै पकाउने आफै खाने होइन, जसरी पकाउने भयो नि टक्क लाएर। है यो त यहाँ त भैँसीको छाला जस्तै हुन्छ ल हौ। मैले भैँसी मासु खान्न है, अन्त ल्याएपछिहरू हो भैँसी मासु खायो भने त काम चल्ने थोरै। अब हाम्रो अब फ्यामिलीमा त कसैले खान्न। पहिला पहिला दिदीले चाहिँ कान्छी, हाम्रो कान्छी दिदीले चाहिँ खानुहुन्थ्यो। अहिले पनि अब अहिले त छोडिसक्यो दिदीले पनि भैँसी मासु। अब छोरीको अब यस्तै त हो होइन, अर्को घर जान्छ भोलि कस्तो घर पुग्छ भनेर खान्थ्यो अरे कान्छी दिदीले चाहिँ। अनि मैले चाहिँ अब नखाऊ भनेर चाहिँ अब खाएको थिएन। हाम्रो चाहिँ अब कुल पूजा गर्छ नि त, कुल पूजा गरेर चाहिँ अब नखाऊ भनेर चाहिँ अब खाएको छैन। अहिले त जस अब खुसी लाग्यो, दिदी पनि अब कुलभित्र पसेको। अनि हाम्रो ससुरालीतिर, मेरो ससुरालीतिर पनि अब पहिले चाहिँ खान्थ्यो, आजभोलि चाहिँ छोड्यो है। किनभने अब म पनि भैँसी मासु नखाने, अब त्यस्तै त्यस्तै भयो। अब हाम्रो एकजना तान्तिङको मेरो बुढीको दिदीको बुढो पनि भैँसी मासु नखाने, अनि त्यही भएर त सबैले भैँसी मासु नखाएपछि भैँसी मासु नखाने भनेर त अहिले छोडिदियो जस। यस्तै छ। अब हाम्रो चाहिँ त्यही हो। अब मेरो चाहिँ अब म कान्छो छोरो भएको अरे, मेरो चाहिँ अब दाजुभाइ चार दाजुभाइ, दिदीहरू दुईजना, म चाहिँ कान्छो हो। हाम्रो दाइ चाहिँ अब मेरो दाइ चाहिँ ठुलो दाइ चाहिँ अब माथि मन्दिरपुलतिर पसल छ, फ्यान्सी पसल। अनि हाम्रो माइलो दाइको चाहिँ गाउँखोलामा मासु पसल छ। अनि सानो दाइ चाहिँ जस अब मैले अब भ्लगमा चाहिँ अब दिदी बाहेक देखाएन होला सायद। अब सानो दाइ पनि काठमाडौँतिर छ है सानो दाइ चाहिँ। अनि अब काम गर्दैछ यस्तै यस्तै आफ्नो हल्का हामी जस्तो बोल्न सक्दैन, हिँड्न सक्दैन है, हल्का अपाङ्ग भनौँ न, त्यस्तो छ है। जस आफ्नो लागि चाहिँ आफै काम गरेर चाहिँ खाइरहेको कि जस सानो दाइले चाहिँ अनि नराम्रो नहोस् भन्न चाहन्छु होइन।
रोग बिरामीले अब केही नछोस्, त्यही हो ठुलो कुरा। अनि मेरो ठुलो दिदी चाहिँ बिहा भइसक्यो। जस बिहा चाहिँ अब गाउँमै भएको हो, हाम्रो गाउँमै। अनि कान्छी दिदी चाहिँ बिहा भएन। यस्तै छ, के गर्नु। अनि दाइहरूको पनि सबैको बिहा भइसक्यो, मेरो पनि भइसक्यो। सानो दाइको नि अब भइसकेको थियो, अब फेरि डिभोर्स भएको है। अब हल्का अपाङ्ग मान्छे, अब त्यस्तै त हो, भइहाल्छ। अब आफ्नो दुःख आफ्नै माथि छ होइन। तर मैले अहिले मेरो दुःख पोख्न लागेको चाहिँ होइन, तर मेरो अब यो भ्लगमा चाहिँ मेरो फ्यामिली यस्तो यस्तो छ भनेर भनिदिउँ भनेर मात्रै हो है त गाइस, यस्तै छ। अनि अब सबैको छोराछोरी भइसक्यो, मेरो चाहिँ एउटा छोरी होइन। अहिले चाहिँ मेरो छोरी कति 8 महिनामा हिँडिरहेको। मेरो अब फर्स्ट सन्तान छोरी लक्ष्मी, लक्ष्मी भित्रीको हो मेरो चाहिँ। दाइहरूको नि अब चाहिँ एउटा छोरा एउटा छोरी, दुईजनाकै दाइहरूको भइसक्यो। अनि सानो दाइको चाहिँ अब बिहा भएर डिभोर्स भएको हो। अब मौका मिल्यो भने म सबैले अब मेरो दाजुभाइहरू सबै देखाउनेछु है। त मेरो दिदी चाहिँ भ्लगमा आएको छ सायद है, मैले पनि अब खासै याद गरेन। त्यस्तै छ लाइफमा। मेरो बाबा मम्मी चाहिँ अब गाउँतिरै, बाबा मम्मी अब बुढो भइसक्यो, 60 कति सक्यो, अब बुढो त भन्नु पर्ला नि होइन। मेरो फ्यामिलीमा चाहिँ अब त्यही हो, हाम्रो बज्यै, मेरो बज्यै हुनुहुन्छ। त्यस्तै अब 94, 96, 94 कति वर्ष भयो, अझै मजाले हट्टाकट्टा छ है। बिरामी चाहिँ अब भएको छैन अहिलेसम्म चाहिँ, भगवान्ले हेरेर चाहिँ अब बाबा मम्मी बज्यै मामा हुनुहुन्छ, अनि मेरो कान्छा बाबा हुनुहुन्छ, मेरो बाबाको भाइ हुनुहुन्छ, अनि दिदीहरू, अनि दाइहरू त अब छुटिसक्नुभयो, आफ्नो आफ्नो बाटो समातेर हिँडिरहेको छ, खुसी लाग्छ। त्यस्तै छ अब आफ्नो दुःख पीडा आफ्नै मनमा लगाएर हिँड्ने त होइन। त्यही हो, कसैलाई पनि मेरो जोस मलाई मात्रै होइन, कसैले पनि दुःख नपरोस् होइन। हल्का दुःख त भइहाल्छ, तर पनि सहनै नसक्ने यस्तो दुःख चाहिँ नपरोस्, त्यही हो। दुःख बिरामी नहोस्, के गर्नु, त्यस्तै छ जिन्दगी। होस्, जहिले पनि दुःख त आउँदैन होला नि त होइन, एक न एक दिन त सुख त आइहाल्छ नि, पछाडि हट्ने त होइन होइन। छ नि हो अझै जिन्दगी लाइफ भनेको होइन, उमेर छ, तर उमेर छ भनेर त्यतिकै त्यहाँ बसेको त छैन। म पनि अब काम गर्छु होइन। मेरो भ्लगमा नि अब आइहाल्छ, म काम गरेर अब भित्र त देखाउनु पर्दैन। म चाहिँ आइसक्रिममा हो, अब फिस्टिल डेरीमा आइसक्रिम बनाउने, त्यस्तै छ। टक्क लाएर खेलाइसक्यो, यति भइसक्यो। यो चाहिँ अब पुरो त पकाउँदैन, आलुसँग मिसाएर चाहिँ यो चाहिँ साह्रो साह्रो भएको हो, अलिक छिप्पिएको भनौँ न। अनि त्यही हो, लाइफको कुरा, फ्यामिलीको कुरा भनेको त्यस्तै हो। मनमा राखौँ। यति भयो। अनि आलुसँग मिसाएर चाहिँ आज अब अहिले पकाएन, भोलि पनि हुन्छ मल चाहिँ, अनि भोलि बेलुका पनि हुन्छ यो।